ओके, नमस्ते साथीहरू, गुड आफ्टरनुन। हामीले अहिले च्याप्टर 13 को पढिरहेका छौँ है। 13मा दुईटा ग्रामर हेऱ्यौँ, जस्तै हामीले लौल कयो भनेर केही कुरा गर्नेछु, गर्ने योजना छ वा केही कुरा गर्ने हो भनेर हामीले एक्सन र क्वालिटी भरमा प्रयोग गर्न सकिन्छ भनेर पढ्यौँ। त्यस्तै गरेर नेगेटिभ वर्ड बनाउन सिक्यौँ। त्यो नेगेटिभ वर्ड बनाउनलाई हामीले मोतको प्रयोग गरेर नेगेटिभ वर्ड बनाउन सक्छौँ भनेर हामीले सिक्यौँ। आज हाम्रो च्याप्टर 13 को डे 2मा छौँ। डे 2मा हामीले छङ्बो र मुना पढ्दैछौँ है। ओके, कल्चर एन्ड इन्फर्मेसनको बारेमा हामीले आजको च्याप्टरमा पढ्न गइरहेका छौँ। जाउँ, कल्चर एन्ड इन्फर्मेसनमा के के रहेछ हेरौँ त। यहाँ रहेछ हानगुगे छोङ्ग्योको बारेमा रहेछ, कोरियाको धर्मको बारेमा छ। हाम्रो नेपाल जस्तै कोरिया पनि बहुधार्मिक राष्ट्र हो हैन, धार्मिक स्वतन्त्रता भएको राष्ट्र हो र कोरियामा धेरै क्रिस्चियनहरू हुनुहुन्छ, त्यसपछि बौद्धिस्ट अनि क्याथोलिक हुनुहुन्छ र थोरै मात्रामा इस्लामहरू पनि हुनुहुन्छ र अन्य धर्म मान्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कोरियामा धर्म क्रिस्चियन मान्यता पनि सबै ओभरअल हेर्दाखेरि, सबैलाई हेर्दाखेरि धर्मप्रति विश्वास नराख्ने मान्छेहरूको मात्र प्रतिशत अझै धेरै छ। हामीले कोरियाको धार्मिक अवस्था के छ त्यसको बारेमा आजको च्याप्टरमा पढ्छौँ। हानगुकिने छोङ्ग्यो भनेको छ। छोङ्ग्यो भनेको धर्म है, कोरियनहरूको धर्मको बारेमा यहाँ दिएको रहेछ, ध्यान दिएर हेर्नुहोला। ओके, जाउँ क्लासमा। 한국은 개인의 종교가 존중받는 다종교 국가입니다 भन्यो। पहिलो कोरिया है, 한국은 भनेको कोरिया, 한국은 भनेको कोरिया, कोरिया। खेइन भनेको आफ्नै आफ्नै व्यक्तिगत भने हो है, खेइन भनेको व्यक्तिगत, छोङ्ग्यो भनेको धर्म। कोरियाले जुन मान्छे जुन धार्मिक सम्प्रदायमा छ, जुन धर्ममा विश्वास गर्छ, त्यही धर्मलाई छोन्जुङ गर्छन्, रेस्पेक्ट गर्छन् है, मान्यता दिन्छन्, आदर गर्ने, सबै धर्मलाई समान व्यवहार गर्ने भन्नु खोजेको हो। जसलाई के छ बहुधार्मिक थाजोङ्क्यो भनेको छ। थाजोङ्क्यो कुक्का राष्ट्र, कुक्का भनेको राष्ट्र। त्यसो भए कोरियाले सबै धर्मलाई बराबर सम्मान दिने बहुधार्मिक राष्ट्र हो भन्यो। हानगुक रिसर्च भनेको कोरियन रिसर्च है, कोरियन रिसर्च जुन यरुन सोगे यरुन भन्छ है, यरुन सोगे यरुन भन्छ कि त पब्लिक ओपिनियन भने है, पब्लिक ओपिनियन यरुन सोगे यरुन। 2023년 에 따르면, 에 따르면 भनेको अनुसार है, कोरियाको एउटा पब्लिक ओपिनियन भन्ने एउटा रिसर्च अथवा चाहिँ नि एउटा के भन्छ सर्वेक्षण गरेको थियो 2023मा। त्यसको आँकडा अनुसार खेसिन्क्यो मिन्नन साराम अथवा इसाई धर्मावलम्बीमा विश्वास गर्ने मान्छे, इसाई धर्मावलम्बीमा विश्वास गर्ने मान्छे 20% रहेछ, 20% रहेछ। खाजाङ माङ्खो सबैभन्दा बढी, खाजाङ भनेको सबैभन्दा, माङ्खो भनेको धेरै है। र थाउम्रो त्यसपछि फुल्क्यो छ, बौद्धिस्टहरू हुनुहुन्छ जसलाई छिपछिल प्रो 17%। तेस्रोमा रहेछ छन्जुक्यो क्याथोलिकहरू, क्याथोलिकहरू सिप इल प्रोए सुन, सुनि भनेको क्रमानुसार छ त सुनि मिदा भनेको क्रमअनुसार छ। त्यसो भए के भन्यो त यसले कि कोरिया चाहिँ नि बहुधार्मिक देश हो है, कोरिया बहुधार्मिक देश रहेछ, सबै धर्मलाई समान आदर गर्दो रहेछ। कोरियाको रिसर्च यरन सोके यरन अथवा पब्लिक ओपिनियन जुन 13 का अनुसार 2023 का अनुसार क्रिस्चियनिटीमा विश्वास गर्ने मान्छेहरू 20% रहेछ सबैभन्दा बढी, त्यसपछि फुल्क्यो रहेछ 17% र त्यसपछि छन्जुक्यो रहेछ अथवा क्याथोलिकहरू हुनुहुँदो रहेछ जुन 11% सुन भनेको क्रम अनुसार छ अरे। अब जाउँ त्यसपछि जाउँ। इस्लाम के हो धुङ भनेछ, इस्लाम धर्म मान्ने इत्यादि। किथा छोङ्क्यो भनेको अन्य धर्महरू, किथा भनेको अन्य, छोङ्क्यो भनेको धर्म, अन्य धर्महरूमा मिन्नन साराम विश्वास गर्ने मान्छेहरू आजु छक्समिदा अति नै कम छ है। थोरै मात्राले के त किथा झुङ्क्यो अन्य धर्म वा इस्लाम धर्म मान्नुहुन्छ अरे। सिन्जा जुङे, सिन्जा भनेको धर्मावलम्बी मध्येमा धर्मावलम्बी मध्येमा नामसङबोधा यसङी मानको, नामसङ भनेको पुरुष हो, बोधा भनेको भन्दा, यसङ भनेको महिला, पुरुषभन्दा महिला धेरै। र नायिका छगुन साराम भनेको छ उमेर सानो भएको मान्छे, नाइ भनेको उमेर रहेछ है, नाइ छगुन भनेको थोरै भएको मान्छे भन्दा नायिका मानुन साराम उमेर बढी भएको मान्छेको फ्युल भनेको हिस्सा, फ्युल भनेको हिस्सा थ नुप्स्मिदा अझै उँचो छ, माथि छ भन्यो। त्यसो भए यहाँ हेऱ्यो भने इस्लाम धर्म मान्ने आदि सानातिना धर्म मान्नेहरू मान्छे अथवा अन्य धर्म मान्छेको मान्छेमा विश्वास गर्ने मान्छेहरू अति नै रेसियोमा कम छ। धर्मावलम्बी मध्ये पुरुषभन्दा महिला धेरै रहेछ र उमेर सानो मान्छेभन्दा उमेर बढी भएको मान्छेको हिस्सा बढी रहेछ। खुरन्दे तर छोङ्ग्यो खाजिन सारामबोधा भन्यो। छोङ्ग्यो भनेको धर्म, खाजिन भनेको भएका, धर्मप्रति विश्वास भएका, ए छोङ्ग्यो खाजिन सारामबोधा छोङ्ग्योका अम्नन सारामी थ मान्छे धर्मप्रति विश्वास नराख्ने मान्छे अझै धेरै छ अरे। धर्ममा विश्वास राख्ने मान्छेभन्दा धर्मप्रति विश्वास नराख्ने मान्छेहरू अझै धेरै छ भन्यो। त्यसो भए कोरिया बहुधार्मिक राष्ट्र रहेछ। कोरियाको रिसर्च छ, पब्लिक ओपिनियन है, कोरियाको पब्लिक ओपिनियन भन्ने रिसर्च 2023मा यिनीहरूले रिसर्च गरेको रहेछ, जसका अनुसार खेसिन्क्यो अथवा इसाई धर्मावलम्बी मान्ने मान्छेहरू सबैभन्दा बढी रहेछ 20%। अनि त्यसपछि गएर फुल्क्यो रहेछ, फुल्क्यो भन्नाले चाहिँ नि बौद्ध धर्म मान्ने मान्छेहरू 17% रहेछ। र तेस्रोमा छन्जुक्यो रहेछ। छन्जुक्यो भनेको के त क्याथोलिक धर्मावलम्बी मान्छे। र इस्लाम तथा अन्य धर्म मान्ने मान्छेहरू अति नै कम रहेछ। सिन्जा भनेको धर्मावलम्बीहरूमध्ये पुरुष नामसङभन्दा यसङ धेरै रहेछ, महिला धेरै रहेछ। र उमेर सानो व्यक्तिभन्दा उमेर ठुलो भएको हिस्सा, फ्युल भनेको हिस्सा अझै माथि रहेछ। तर समग्रमा हेर्दा छोङ्ग्योरल खाजिन सारामभन्दा धर्मप्रति विश्वास भएका मान्छेभन्दा छोङ्ग्यो अम्नन सारामी थ मान्था, धर्मप्रति विश्वास नराख्ने मान्छेहरू धेरै रहेछ अरे। यहाँ केही क्वेसन छ, हेरौँ। 한국의 종교 사항에 대해 말씀해 주세요 भनेछ, अथवा कोरियाको धर्मको बारेमा भन्नुहोस् न भनेर तपाईँलाई भनेको छ। के भन्नुहुन्छ? यदि तपाईँलाई कोरियाको धर्मको बारेमा भन्नुहोस् भन्यो भने हामीले भन्न सक्छौँ नि त थाजुङ्क्यो कुक्का हो भनेर भन्न सक्छौँ होइन, थाजुङ्क्यो कुक्का हो अथवा बहुधार्मिक राष्ट्र हो भनेर यहाँ भन्न सक्छौँ। त्यस्तै गरेर 한국에서 어떤 사람들을 종교를 많이 믿습니까 भन्यो। कोरियामा कस्तो मान्छेहरूले धेरै धर्मप्रति विश्वास गर्नुहुन्छ भनेको छ है, कस्तो मान्छेले धेरै गर्नुहुन्छ विश्वास हेर्न सकिन्छ। खेसिन्क्योले गर्नुहुन्छ, अनि त्यसै फुल्क्योले गर्नुहुन्छ होइन। हामीले यहाँनिर खेसिन्क्यो भन्नु पर्यो। खेसिन्क्यो सबैभन्दा बढी विश्वास गर्ने इसाई धर्मावलम्बी हो भने 한국 종교의 사항은 어떻습니까? कोरियाको धार्मिक अवस्था के छ त होइन, धार्मिक अवस्था के छ त? धार्मिक अवस्था हेऱ्यो भने खेसिन्क्यो 20% रहेछ होइन, अनि फुल्क्यो 17% रहेछ र छन्जुक्यो 11% रहेछ। यसरी थायाङ हामीदा भनेर विविधता छ भने है। के त हामीले यसलाई विविधता भन्न सक्छौँ, धेरै धर्महरू छ भन्न सक्छौँ। र लास्टमा छ थेवा नेयोङ कन्भर्सेसनको विषय अथवा चाहिँ यो कुरे नेयोङ भन्ने हुन्छ। अनुच्छेदको विषय के रहेछ त? 한국의 종교 사항, कोरियाको धार्मिक अवस्थाको बारेमा यो च्याप्टर रहेछ। अब जाउँ हामी प्याराग्राफ दोस्रोमा। दोस्रो प्याराग्राफ र तेस्रो प्याराग्राफसँग हेरौँला। एनिवे, अब यहाँ हामीले अगाडि त कोरियाको धार्मिक अवस्था के छ भनेर पढ्यौँ। दोस्रोमा कुन धर्म मान्ने मान्छे कहाँ जानुहुन्छ त? जस्तै हामी हिन्दू मान्ने मान्छेहरू हिन्दू मन्दिर जान्छौँ, शिव मन्दिर जान्छौँ होइन, देवीको मन्दिरहरू जान्छौँ। अनि इस्लाम धर्म मान्ने मान्छेहरू चाहिँ मस्जिद जानुहुन्छ है, अनि क्रिस्चियन धर्म मान्ने मान्छेहरू चर्च जानुहुन्छ। यही कुराहरू यो च्याप्टरमा दिएको छ। खेसिन्क्यो सिन्जाधरुन भनेको चाहिँ नि इसाईहरू भने हो, इसाई विश्वासीहरू भने हो। सिन्जा भनेको विश्वासी, के हो जानुहुन्छ? चर्च जानुहुन्छ र एबे गर्नुहुन्छ, आराधना प्रार्थना गर्नुहुन्छ भन्न खोजेको छ भने क्रिगो अनि थायाङान भनेको विभिन्न किसिमका विभिन्न प्रकारका मोइम गर्नुहुन्छ, भेला गर्नुहुन्छ, ग्यादरिङ गर्नुहुन्छ र 활동 गर्नुहुन्छ, क्रियाकलापहरू गर्नुहुन्छ। त्यसै थोङ्गे भनेको मार्फत सिनाङ सेङवाल हामिदा भनेको धार्मिक जीवनयापन गर्नुहुन्छ। अथवा खेसिनक्योहरू इसाई धर्मावलम्बीहरूले है चर्चमा गएर येबे गर्नुहुन्छ, आराधना प्रार्थना गर्नुहुन्छ, भजन गाउनुहुन्छ, त्यसलाई येबे भन्छ। र विभिन्न किसिमका मोहिम हुन्छ, भेला हुन्छ, त्यहाँ सङ्गति हुन्छ हैन, महिला सङ्गति हुन्छ, त्यहाँ बाल सङ्गति हुन्छ हैन, प्रार्थना हुन्छ, त्यसलाई मोहिम भन्ने भेला भने हो। 활동 हुन्छ, क्रियाकलाप हुन्छ। त्यसै मार्फत सिनाङ सेङवाल भनेको चाहिँ धार्मिक गतिविधिहरू अथवा चाहिँ के भन्ने त धार्मिक जीवनयापन गर्नुहुन्छ भने हो। र दोस्रोमा छ छन्जुक्यो हो, क्याथोलिकहरू हैन, क्याथोलिक विश्वासीहरू भने हो, सिन्जा विश्वासीहरू सङदाङ जानुहुन्छ। सङदाङमा गएर अथवा क्याथोलिक धर्म चर्चमा गएर मिसारल तिरिमिदा मिसा गर्नुहुन्छ। मिसा गर्ने भनेको चाहिँ के त आराधना गर्ने हो, प्रार्थना गर्ने हो भनेको हो। र खेसिनक्यो जस्तै गरेर खेसिनक्यो अथवा इसाई विश्वासी जस्तै गरेर छरम भनेको जस्तै गरी थायाङान विभिन्न किसिमका छोङ्ग्यो हाल्दोङ धार्मिक गतिविधिहरू गर्नुहुन्छ हाम्निदा भने हो। र फुल्क्यो सिन्जाहरू अथवा बौद्धिस्टहरू भने हो छल जानुहुन्छ, गुम्बा गएर येबुरुल तिरिमिदा येबुल गर्नुहुन्छ भनेको पनि के त बौद्ध आराधना प्रार्थना गर्नुहुन्छ भने हो। त्यसो भए यो च्याप्टरहरूमा यो प्याराग्राफमा के भने त कि इसाई धर्मावलम्बीहरू चर्चमा गएर आराधना र विभिन्न किसिमका भेला र एक्टिभिटिजहरू मार्फत धार्मिक जीव गतिविधि गर्नुहुन्छ। क्याथोलिकहरू सङदाङ जानुहुन्छ, क्याथोलिक चर्च गर्नुहुन्छ र मिसा गर्नुहुन्छ। र खेसिनक्यो जस्तै गरेर अथवा इसाई जस्तै गरेर है थायाङान छोङ्ग्यो हाल्दो गर्नुहुन्छ, विभिन्न किसिमका छोङ्ग्यो हाल्दो गर्नुहुन्छ अथवा धार्मिक गतिविधि गर्नुहुन्छ। र फुल्क्योहरू है अथवा बौद्धिस्टहरू कहाँ त गुम्बामा गएर एबुल गर्नुहुन्छ। यहाँ हेर्नुभयो भने यो के त फुल्क्यो हो अथवा छल भन्छ, सात छाल भन्छ, गुम्बा हो। यहाँ त्यस्तै गरेर क्याथोलिक के छ त चर्च रहेछ, त्यस्तै गरेर यहाँ मस्जिद रहेछ, बोस्को भन्न सकिन्छ है, बोस्को भन्न सकिन्छ। जाउँ हामी अर्को प्याराग्राफमा। 한국에서 예수님이 अब यहाँ हामीलाई के त जिसस क्राइस्टको डिसेम्बर 25 है, महाशिवरात्रि हिन्दूको हैन, ईद, यसरी कुन धर्मले कुन धार्मिक गुरुको विशेष गरी जन्मदिनलाई मनाउँछ त भनेर यहाँ दिएको छ। यहाँ छ 한국에서는 예수님의 탄생일 크리스마스 양력 12월 25일과 부처님의 탄생일이 부처님 오신 날 음력 4월 8일 모두 공휴일로 지정되어 있습니다. भन्यो। कोरियामा भन्यो, कोरियामा येशूनिम जिसस क्राइस्टको 탄생일 हैन जन्मदिन भनेर क्रिसमस मनाइन्छ, जुन लुना सोलार पात्र अनुसार डिसेम्बर 25 मा छ है, सोलार अनुसार क्यालेन्डर अनुसार डिसेम्बर 25। र पुच्छनिमको थानसिङिल भनेको छ गौतम बुद्धको जन्मदिन, गौतम बुद्धको जन्मदिन पुच्छनिम ओसिन्नाल भन्छ अथवा चाहिँ गौतम बुद्ध आउनु भएको दिन, जन्मिनु भएको दिन भन्नु हो। लुनार पात्र अनुसार 4 को 8 मा पर्छ अथवा कोरियन पात्र भनौँ अब यहाँ हैन, कोरियन क्यालेन्डर अनुसार चाइनिज क्यालेन्डर भन्छ, 4 को 8 मा पर्छ। मोदु खोङयुइलो सबै सार्वजनिक बिदा हो। खोङह्युइल भनेको सार्वजनिक बिदाको रूपमा तोकेको छ भने हो, सबै बिदाको रूपमा तोकिएको छ है। खुनारी थेम्यान त्यस दिन भयो, खुनाल त्यस दिन भयो भने अथवा त्यस दिन के चर्च छल गुम्बामा मानिसहरू मानी मोइमिदा भनेको भेला हुन्छन् है, त्यस दिन मान्छेहरू धेरै भेला हुन्छन्। त्यसो भए हामीलाई थाहा भएकै कुरा हो है, डिसेम्बर 25 क्रिसमस रहेछ, येशूनिमको जन्मदिन है, जिसस क्राइस्टको जन्मदिन भएको दिन। र कोरियन पात्र अनुसार 4 महिनाको 8 तारिक चाहिँ गौतम बुद्धको जन्मदिन रहेछ, जुन सबै खोङह्युइल हो। खोङह्युइल भनेको सार्वजनिक बिदा हो र बिदाकै रूपमा राखिएको छ, यसलाई मानिन्छ। र त्यस दिन के हो चर्च र छल गुम्बाहरूमा धेरै मान्छेहरू जम्मा हुन्छ भनेको छ। अब हामी जाउँ अतन छोङ्ग्यो मिन्दन सिन्जादेरी के हो 예배를 드립니까 भनेको छ। कुन धर्ममा विश्वास गर्ने मान्छेहरू है, कुन धर्ममा विश्वास गर्ने मान्छेहरू, सिन्जा भनेको विश्वासीहरू भने हो, विश्वासीहरू चर्चमा गएर आराधना गर्नुहुन्छ र हामीले खेसिन्क्यो भन्नु पर्यो हैन, खेसिन्क्यो भनेको इसाई धर्मावलम्बी भने हो। दोस्रोमा छ छन्जु क्योइनदेल भनेको के त? छन्जु अथवा क्याथोलिकहरू भने हो। क्याथोलिकहरू संगदाङमा, संगदाङ भनेको पनि क्याथोलिक चर्च हो, गएर मुवसुल हामीका के गर्नुहुन्छ है, के त मिसा गर्नुहुन्छ भनेर यहाँ दिएको छ। त्यसो हामीले मिसारल हामिदा अथवा मिसारल तिरिमिदा भन्नु पर्यो है, आराधना गर्ने हो। 한국에서 크리스마스나 कोरियामा क्रिसमस र सक्का सेङ्गिल भनेको छ है, सक्का थानसेङ भनेको चाहिँ गौतम बुद्धको जन्म दिनलाई अत्तन्नाल कुन दिनको रूपमा मान्छ त है, के त खोङ ह्युइरिमिदा भन्नु पर्यो, किनभने खोङ ह्युइलो छिजङ थियो इस्मिदा भनेको छ नि त, त्यसो मधु खोङ ह्युइल हो, सबै सार्वजनिक बिदा रहेछ। छरे घाँस येबुरुल अत्तन छुङ्ग्यो यसो हाम्निका भन्छ, गुम्बामा गएर येबुल गर्ने काम अथवा आराधना गर्ने काम कुन धर्ममा गर्ने गरिन्छ भनेछ है, कुन धर्ममा गर्छ त? फुल्क्योमा गरिन्छ है, बौद्ध धर्ममा गर्नुपर्छ भनेको छ है, फुल्क्यो भन्नु पर्यो। यसरी हामीले छ। यसपछि गएर हामी इपिएस टपिक जान्छौँ। त्यसो भए हामीले यसमा धार्मिक गतिविधिहरू अथवा धार्मिक कुराहरूमा के गर्ने त? कोरिया बहुधार्मिक राष्ट्र रहेछ हैन, सबै धर्मलाई समान सम्मान गर्दछ र कोरियामा क्रिस्चियनहरू धेरै रहेछ अथवा खेसिन्कीहरू धेरै, दोस्रोमा फुल्क्यो रहेछ, के अरे छन्जुक्यो, तेस्रोमा जाने के त, तेस्रोमा छन्जुक्यो छ। यसरी तीन किसिमको धर्महरू विशेष छ र इस्लाम र किथा चुङ्क्यो अरू धर्म मान्ने मान्छे पनि ठिकै रहेछ त्यहाँ है। जुन रिसर्च हो यरन सोके यरन अथवा पब्लिक ओपिनियन अनुसार रहेछ। ओके, खेसिन्कीहरू चाहिँ एबे गर्छ आराधना कहाँ त सङदाङ के अरे क्याथोलिक चर्चमा के हो चर्चमा गएर अनि विभिन्न किसिमका फाल्दोङ सिनाङ सेवाल गर्छ र छन्जुकियोहरू सङदाङमा गएर मिसा गर्छ, क्याथोलिक चर्चमा गएर पनि मिसा गर्छ र फुल्कियोहरू त छलमा गएर येबुल गर्दो रहेछ है। यो कुरा र दुईटा धर्मका प्रवर्तकहरू अथवा येशू जिसस क्राइस्टको डिसेम्बर 25 मा र अनि गौतम बुद्धको 4 महिनाको 8 तारिक सबै खोङयुलको रूपमा रहेछ र यस दिन बिदा हुन्छ भनेछ। यसपछि हामी जान्छौँ इपिएस टपिक क्वेसन है त। इपिएस टपिकमा पहिलो क्वेसन छ थाउम नियमका ख्वानगी नकरिम है, यो विषयसँग सम्बन्धित फिगर छान्नु छ। यहाँ हामीले किदोरल हागु स्मिता प्रार्थना गर्दै हुनुहुन्छ भनेपछि एक नम्बर आन्सरमा जानु पर्यो है, एक नम्बरमा आन्सरमा जान्छ। नम्बर 2 मा छ थाउम दानवा ख्वानगी इन्धन कसिम भनेछ, तलको शब्दसँग सम्बन्धित कुरा भनेको ख्वानगे भनेको सम्बन्धित कुरा छान्नु छ। सिल्फुदा भनेपछि छेर्यो, छेर्यो भनेको मेटेरियल्सलाई भन्छ है, छेर्यो भनेको सामग्री भनेको यहाँ लेखिदिन्छु हेर्नु होला, छेर्यो भनेको सामग्री होइन, छिर्यो भनेको उपचार भनेको हो है, छिर्यो भनेको उपचार पनि होइन, फाल्दोङ भनेको क्रियाकलाप भने हो, यो पनि होइन, खिबुन भनेको मुड रहेछ है, यो आन्सर रहेछ। गुड। सिल्पुदा दुखी हुनु मुडको कुरा भयो है। त्यस्तै गरेर हामीले क्वेसन नम्बर 3 हेर्छौँ है। 3 मा छ थाउमजुङ मिचुल चिल फुगुन भन्छ, अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा थाल्नु छ। र यहाँ हामीले हेर्छौँ अन्डरलाइन लगाएमध्ये कुन ग्रामेटिकली मिस्टेक छ कुन ठिक छ हेर्छौँ। जस्तै ओनरुन नालसिका छङमा छुनेयो, छुप्तामा यो नेयो एड गरेपछि छुम्नेयो भन्नुपर्ने थियो, मिस्टेक थियो है, मिल्दैन, यस्तो भन्नुपर्ने थियो। यो कन्सोनेन्ट जोडिन आयो भने, कन्सोनेन्ट आयो भने ब उमा चाहिँ हुँदैन। अमनिकेस उम्सिकुल मान्दुल सिम्दा, यो ल हट्छ, मान्दु सिम्निदा भन्नुपर्ने थियो, मान्दु सिम्निदा, किन त है यो र इरेगुलर भयो, नबस जोडिन आयो भने र साइलेन्ट हुन्छ भनेर आमाले खानेकुरा बनाउनुहुन्छ भन्नु खोजेको हो। किसुक्सा एस उमाकुल थुरुल कह्यो, यो ठिक छ है, होस्टेलमै बसेर म सङ्गीत सुन्छु भने हो, होस्टेलमै सङ्गीत सुन्छु, त्यही आन्सर रहेछ। र लास्टमा छ छेगा म इत्ताका एकछिनमा भनेको, एकछिनमा ह्युगेसिल आराम गर्ने कक्षामा छोङ्सो हेल के हो होइन हाल के हो भन्नुपर्ने थियो, यो पनि मिस्टेक छ है, हाल के हो गर्नेछु भन्नुपर्ने थियो, यो पनि मिस्टेक छ। ओके, क्वेसन नम्बर 3 मा आन्सर रहेछ 3।
त्यस्तै गरेर हामी जान्छौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा छ 요즘 खाली ठाउँ भर्नु छ है, 빈칸 भनेको खाली ठाउँ भर्नुहोस् भने हो। 요즘 일이 많아서 आजभोलि काम धेरै भएर है, काम धेरै भयो भने के हुन्छ त? व्यस्त भइन्छ, 바쁩니다 भन्नुभयो। आजभोलि काम धेरै बिजी भएर है, धेरै भएर बिजी छु भने हो। 쉴 시간이 별로 없어서 रे, आराम गर्ने समय खासै नभएर है, 쉴 시간이 별로 없어서 भनेको आराम गर्ने समय खासै छैन, त्यसैले 너무 피곤합니다, धेरै थाकेको छु भन्छ। 편합니다 भनेको सजिलो छ हैन, काम धेरै भयो भने सजिलो हुँदैन, काम धेरै भयो भने सिमसिम बोर हुँदैन, काम धेरै भने 한가 फुर्सदिलो पनि हुँदैन है। 한가하다 भनेको फुर्सदिलो हुनु भनेको यो रहेछ क्वेसन नम्बर। ओके जाउँ क्वेसन नम्बर 5 मा हेरौँ त। 다음 글을 읽고 내용과 같은 것은 무엇입니까 भनेछ। अनुच्छेद पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नु छ। ओके, अनुच्छेदमा हेर्नुहोस्। 한국에는 개신교 믿는 사람이 가장 많고 다음으로 불교, 천주교의 순입니다 भन्यो। 한국에는 भनेको कोरियामा, 개신교 भनेको क्रिस्चियनिटीहरूमा विश्वास गर्ने 믿는 사람 मान्छेहरू 가장 많고 सबैभन्दा बढी छ, 다음으로 त्यसपछि 불교 बौद्ध धर्म र 천주교 क्याथोलिकहरू सुन भनेको क्रम अनुसार मिदा छ भन्यो। फुल स्टेप पछि जानुहोस्। इस्लाम교 등 기타 종교를 믿는 사람은 아주 적습니다 भन्यो है। इस्लामक्यो भनेको इस्लामिक धर्म, 등 भनेको आदि इत्यादि भन्यो हो, इस्लामिक इत्यादि। 기타 종교 भनेको अन्य धर्म मा विश्वास गर्ने मान्छेहरू आजु 적습니다 अति नै कम छ। तेस्रोमा जाउँ। 신자 중에는 남성보다 여성이 많고 나이가 적은 사람보다는 나이가 많은 사람의 비율이 더 높습니다 भन्यो। 신자 भनेको विश्वासीहरू, 중에 भनेको मध्येमा, विश्वासीहरू मध्येमा है 남성 पुरुष, 보다 भनेको भन्दा, पुरुषभन्दा महिला, 여성 भनेको महिला मानको धेरै छ र 나이가 적은 사람 उमेर सानो भएको मान्छे भन्दा है, उमेर सानो भएको मान्छे भन्दा 나이가 उमेर मा है 많은 भने चाहिँ धेरै भएको मान्छेको 비율 भनेको हिस्सा भनेको है, अनुपात भनेको अनुपात 더 높습니다 अझै माथि छ। तर 그런데 종교를 가진 사람보다 त धर्ममा विश्वास गर्ने मान्छे भन्दा, 종교 भनेको धर्ममा, 가진 राख्ने है धर्ममा विश्वास गर्ने भन्ने हो अथवा चाहिँ धर्मप्रति आस्था राख्ने भन्ने हो मान्छे भन्दा, 종교 없는 사람이 धर्मप्रति आस्था नराख्ने मान्छे 더 많습니다 है अझै बढी छ अरे। त्यसो भए यसले हामीले पढेका क्वेसन जुन पढ्यौँ अगाडि के अरे हाम्रो 정보 문화मा त्यसको लङ क्वेसन रहेछ। यस्तो लङ क्वेसनहरू परीक्षामा आउँछ। त्यसै कोरियामा है, कोरियामा इसाईमा विश्वास गर्ने मान्छेहरू सबैभन्दा बढी छ, दोस्रोमा फुल्क्यो छ बौद्ध धर्म र तेस्रोमा छन्जुक्यो छ, त्यसै क्रम अनुसार छ भनेको छ। ए इस्लाम इत्यादि अन्य धर्म मान्ने मान्छेहरूको सङ्ख्या धेरै कम छ। विश्वासीहरू मध्ये पुरुषभन्दा महिला धेरै र उमेर सानो भएको मान्छेभन्दा उमेर बढी भएको मान्छेको हिस्सा धेरै छ अरे। तर धर्मप्रति विश्वास राख्ने मान्छेभन्दा धर्मप्रति आस्था नभएका मान्छेहरू अझै बढी छ भन्यो। अब हामी जान्छौँ यसको आन्सर पत्ता लगाउँछौँ। ओके, अप्सन नम्बर 1 मा छ 남성 신자의 수가 여성 신자보다 훨씬 더 많다 भन्यो। ए पुरुष विश्वासीको सङ्ख्या है, 남성 भनेको पुरुष, पुरुष ए को 신자 भनेको विश्वासीको, 수 भनेको सङ्ख्या, 여성 신자보다 अथवा महिला विश्वासी भन्दा अति नै धेरै छ र होइन। ए 남성 보다 여성 많다, यो भन्दा यो प्लस छ, तर यहाँ यो भन्दा यो प्लस छ भने हो मिलेन। क्वेसन नम्बर 2 मा छ 한국에서 가장 많은 신자, कोरियामा सबैभन्दा बढी विश्वासी भएको धर्म फुल्क्यो अरे। फुल्क्यो त दोस्रोमा छ, दोस्रोमा छ, यो पनि मिलेन र है यो पनि मिलेन, यो पनि मिलेन। 종교가 없는 사람, धर्ममा आस्था नराख्ने मान्छेहरू 종교 가진 보다 है धर्ममा आस्था राख्ने भन्दा धेरै छ अरे, अथवा आस्था गर्ने भन्दा आस्था नगर्ने बढी छ। यस यो आन्सर हुन्छ, त्यो आन्सर रहेछ। र लास्टमा छ नायिका छगुन सारामी, उमेर कम भएको मान्छेको सिनाङ भनेको चाहिँ धर्मप्रति आस्था राख्ने मान्छेको अवस्था हो र होइन है। उमेर कम भएको मान्छेले कम आस्था राखेको छ, उमेर बढी भएको मान्छेले बढी आस्था राखिरहेको छ कोरियाको यहाँको आँकडा हेऱ्यो भने, त्यही भएर त्यो पनि मिल्दैन। से आन्सर के रहेछ त? 3 नम्बर आन्सर रहेछ। ओके, यो भयो हाम्रो रिडिङ क्वेसन लङमा। अब जान्छौँ हामी लिसनिङ क्वेसन। लिसनिङ क्वेसनमा इपिएस टपिक के मुन्जे भन्छ। लिसनिङ क्वेसनमा पहिलो क्वेसन छ, सुनौ त, फिनखान खाली ठाउँ भन्नु छ है, खाली ठाउँ भन्नु छ। खाली ठाउँमा के छ सुनौ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
ओके, 여기는 사원입니다 भन्यो, यो सावन हो भन्यो है, यो सावन입니다, सावन हो भनेपछि यो आन्सर रहेछ ए, यो सावन हो। 회사 कम्पनी सिजाङ बजार सुक्सो भनेको रुम रहेछ। यो सावन हो भनेपछि आन्सर र त 3 नम्बर। जाउँ नम्बर 2 मा। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेछ। सुनेर सुनेको विषयसँग मिल्ने चित्र छान्नु छ है, सुनेको विषयसँग मिल्ने चित्र छान्नु छ। हेरौँ त के रहेछ।
2번.
नम्बर 2।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
ओके, 점심 먹고 뭐 할 거예요 भनेको छ। दिउँसोको खाना खाएर है, दिउँसोको खाना खाएर के गर्ने प्लान छ भन्दाखेरि पार्कमा गएर साइकल चढ्ने अरे। त्यसो साइकल चढेको फिगर 2 नम्बरमा छ, ख्याल गर्ने। यस्तो क्वेसन 36 र 37 मा दुईटा क्वेसन आइरहेको छ साथीहरू है, तपाईँले ख्याल गर्ने, कन्भर्सेसन सुन्ने हो र आन्सर दिने हो। र दिउँसोको खाना खाएर के गर्ने प्लान छ भन्दाखेरि खोङन पार्कमा गएर छाजङ्ग थाल्कायो, साइकल चढ्ने प्लान छ। जाउँ 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. सुनेर विषयवस्तुसँग मिल्ने आन्सर छान्नु छ है, सुनेर विषयवस्तुसँग मिल्ने आन्सर छान्नु छ। र त्यसो भए जाउँ सुनौ, हामीले सुनेर आन्सर दिने हो, त्यसैले सुन्नु पर्यो। नम्बर 3।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
1. 네, 일이 많아요. 2. 네, 일을 잘해요. 3. 아니요, 일이 재미있어요. 4. 아니요, 일을 하고 싶어요.
ल क्वेसन छ 오늘도 바빠요, आज पनि बिजी हुनुहुन्छ र क्वेसन छ माथि, आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि अप्सन हेर्नु त के छ त? 네, 일이 많아요, यही आन्सर रहेछ। आज काम धेरै छ भन्नु पर्यो होइन, त्यही आन्सर रहेछ। दोस्रोमा छ 네, यस 일을 잘해요, काम राम्रो जानेको छु। यहाँ हामीलाई राम्रो जान्नु भएको छ र भनेर सोधे होइन, बिजी हुनुहुन्छ र भनेर सोधेको छ। 아니요 छैन, 일이 재미있어요, काम रमाइलो छ अरे। रमाइलो र नरमाइलोको कुरा पनि गरेको छैन। त्यसै 아니요 일이 하고 일을 하고 싶어요, काम गर्ने चाहना छ भनेर। भनेपछि आन्सर के रहेछ त? 1 नम्बर रहेछ। जाउँ सेम त्यस्तै गरेर 4 नम्बरको सुनौ के रहेछ।
4번.
नम्बर 4।
일요일마다 어디에 가요?
1. 교회에 가요. 2. 10시에 가요.
3. 버스로 가요. 4. 친구하고 가요.
일요일마다 भनेको प्रत्येक आइतबार भनेको है, हरेक आइतबार। 일요일마다 भनेको हरेक आइतबार। 어디에 가요? कहाँ जानुहुन्छ भन्दाखेरि हरेक आइतबार कहाँ जानुहुन्छ भनेपछि हामीले बुझ्नु पर्यो 어디 भन्ने बित्तिकै प्लेस चाहिन्छ है। त्यसो भए यहाँ प्लेस कहाँ छ त? 교회 ठाउँ रहेछ यहाँ। त्यसो भए चर्च जान्छु भन्नु पर्यो होइन, हरेक आइतबार चर्च जान्छु। यहाँ कति बजे जानुहुन्छ भनेको भए 10시에 가요 भन्नुहुन्थ्यो, तर हामीलाई टाइम सोधेको छैन, प्लेस सोधिरहेछ। प्लेस सोधेपछि 10 बजे जान्छु भन्न पाएन। र यहाँ छ 버스로 가요, बसमा जान्छु, र 친구하고 가요, साथीसँग जान्छु भने। जाउँ क्वेसन नम्बर 5। यो छ 다음을 듣고 이어지는 말 भनेछ, मेल के अरे मेल खान आउने कुरा अथवा जोडिन आउने कुरासँग सबैभन्दा उपयुक्त आन्सर छान्नुहोस् न भनेको छ। सुनौ यसमा पनि है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
1. 기숙사에서 자고 있어요. 2. PC방에서 게임을 했어요. 3. 반장님도 주말 잘 보내세요. 4. 친구하고 영화 보러 갈 거예요.
오케이. 주말에 뭐 할 거예요? विकेन्डमा के गर्ने योजना छ भनेको छ है। विकेन्डमा के गर्ने प्लान छ क्वेसन छ। र अप्सनमा 기숙사에서 자고 있어요. है, यहाँ के गर्ने प्लान छ, फ्युचर प्लानको बारेमा छ। यसले त 기숙사मा होस्टेलमा सुतिरहेको छु भन्न मिल्दैन, कन्टिन्यू भइरहेको काम भन्न पाइएन, फ्युचरको कुरा सोधिरहेको छ, त्यही भएर यो मिलेन। पिसी भाङेस खेमेसयो हैन, यहाँ फ्युचर प्लानको बारेमा कुरा गरिरहेको छ, के गर्ने प्लान छ भनेको छ। यहाँ गेम खेलेँ भन्न मिल्दैन है, पिसी भाङमा गएर गेम खेलेँ। फान्जाङनिम तो छुमाल छाल पनेसयो, ए फान्जाङज्यू तपाईँले पनि विकेन्ड राम्रोसँग बिताउनु होला होइन। यो आन्सर रहेछ। 친구하고 영화를 보러 갈 거예요. हामीले ख्याल गर्नुपर्छ फ्युचर टेन्स यहाँ भएको कारणले गर्दाखेरि आन्सर पनि फ्युचरमै जानु पर्यो। त्यसो भए साथीसँग फिल्म हेर्न जाने प्लान छ भन्नुभयो है, साथीसँग फिल्म हेर्न जाने प्लान छ। ओके, यससँगै हाम्रो च्याप्टर 13 सकिन्छ साथीहरू होइन। अब हामी च्याप्टर 14 मा फेरि आउनेछौँ। च्याप्टर 14मा हामीले 14मा के छ हेरौँ ल। र thank you भन्नु पर्यो। Okay, bye bye.